सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो आजको वेदर देखिरहनु भएको छ, सुन्दर शान्त नेपाल, सुन्दर शान्त धरान। यहाँ श्रम संस्कृति पार्क, अझै श्रमदानबाट बनेको यो पार्क झनै राम्रो छ, झनै सुन्दर छ, यस्तो छ। आउनु है घुमघाम गर्न। प्रत्येक दिनको भिडियो तपाईहरु सामु प्रस्तुत गरि नै रहन्छु। ल अब यसरी यो फुलहरू फुल्न थालेपछि साँच्चै गजबको देखिन्छ। यहाँ सयपत्री फुल जस्तो छ, बट नो सयपत्री फुल। पूर्ण रूपमा तयारी हुँदैछ, कलर गर्दैछन् हाम्रा मित्र, हाम्रा साथीहरूले। गोरखा चौतारी टल्किँदैछ, प्रवेश गर्न निषेध गरिएको अवस्था। ल गमला
यत्रै पस्दैछ ठुल्ठुलो टाढा जस्तो
ए हो, यो अब चाहिँ यस्तै हो सेटिङ
जुन कुन चिज कतापट्टि छ उतै डाइरेक्सन हो, नावै डाइरेक्सन बोर्ड हो।
हो, डाइरेक्सन पोल। यो चाहिँ हावाले घुमाउँछ कि घुमाउँदैन मामा?
घुमाउनु पर्छ, घुमाओस् भनेर बनाएको।
जता हावाको डाइरेक्सन छ यसको भालेको चुचो चाहिँ उतै फर्किन्छ हो।
त्यो एरो चाहिँ उतै
ल जे होस् हाम्रो
हुनुपर्ने चाहिँ हो, तर हावा चाहिँ निकै ठुलो हुँदो नै आउनु पर्ला जस्तो छ।
हो,
फलामको सोलिड पाता पऱ्यो कि एल्मुनियमको भए चाहिँ अलि हल्का हुन्छ।
फलामकै पर्यो। भनेपछि अहिले अब जे होस् मास्क चाहिँ किन लाउनु भएको कि हाम्रो मामाले आज मास्क लाउनु भएको छ यस्तो
यो नबाडौँ भनेर हौ मेरो रोग हो।
हो, नभए यस्तो होइन त वेदर आहा सुन्दर कस्तो राम्रो देखिरहेछ।
तेरो
तर जे होस्
यो मेरो अहिले खोकी रुगा चाहिँ अरूसँग नबाडौँ, आफै राखौँ भनेर।
अहिले पछिल्लो समय यो पार्क यता बार लाइया छ, बन्द छ, विशेष के को तयारी हुँदैछ? यो ओपनिङको तयारी हो कि के को मामा विशेष?
यसको विशेष कारण दुईटा छ। एउटा चाहिँ एउटा सुरक्षाको दृष्टिले अब यहाँ काम हुँदैछ,
ओहो ओहो
त्यो पहिलो कारण। दोस्रो कारण उद्घाटनको लागि यो सबै कुरो अहिले फाइनल टच भएछ। त्यसले गर्दा अब उद्घाटन अझै धेरै समय भएकोले गर्दाखेरि अब अहिले नै मान्छे छोडेर फेरि उही फोहोर गरिहाल्छ कि।
फोहोर भइहाल्छ, उही मैला देखिहालिन्छ, डबल काम।
त्यही कारण, त्यही दुईवटा रिजनले हो।
ठ्याक्कै यो कहिले ओपनिङ हुँदैछ, डेट केही फिक्स भइसकेको छ कि के छ?
नोभेम्बर 7 तारिक।
नोभेम्बर 7 तारिक, इङ्ग्लिस डेट
खै यो कार्तिकको कति कता 23 गते कता पुग्छ अरे।
हो। भव्य ओपनिङ हुँदैछ होइन? यहाँ जति डोनरहरू हुनुहुन्छ सबै सकभर समेट्ने योजना छ
तेरे त्यो प्लस विदेशी गेस्टहरू पनि हुन्छ होला।
हो।
त्यसले गर्दा अब
कस्तो विदेशी गेस्ट भन्दा पर्यटकहरू हुन्छ कि अलिकति अब विशेष गोर्खालीको देश होइन, उहाँहरू अब सम्बन्धित मान्छे अलिक होइन विशिष्ट व्यक्तिहरू नै, साथसाथमा उहाँहरूको फ्यामिली त भइहाल्यो होइन।
होइन आर्मीसँग सम्बन्धित मान्छे, विशिष्ट व्यक्तिहरूको
भनेपछि निकै विशिष्ट व्यक्तिहरू पनि आउने लगभग होइन निम्तो छ।
निम्तो चाहिँ पठाइएको छ। सायदै अब यो यस्तो ऐतिहासिक कार्यक्रममा उहाँहरू पनि सहभागी हुनलाई उत्सुक हुनुहुन्छ होला।
हो भनेपछि प्रत्येक पल्टनका जस्तै इन्डियाकोमा पनि होइन, सिङ्गापुर, ब्रिटिस तिनटै पल्टनका सकभर होइन विदेशी पाहुनाहरू पनि आउँदैछन्।
त्यसले गर्दा हजुर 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 सबै विशिष्ट पाहुनाहरूलाई पनि निम्तो चाहिँ पठाइएको छ।
हजुर हजुर,
त्यसले गर्दा अब यो पहिलो हाम्रो यति ठुलो 211 वर्ष पछाडिको यो पहिलो संरचना हो जसले तिनटालाई युनाइटिङ गरेको छ।
फर्स्ट टाइम होला नि तिनवटा?
फर्स्ट टाइम हो, यो विश्वभरिकै फर्स्ट टाइम हो।
First time.
त्यसले गर्दाखेरि पनि यसको महत्त्व अलिक बढी नै छ। त्यसले गर्दा यो हाम्रो पहिलो इतिहास रचिएको कुरा हुनाले सबैलाई एकदमै गौरवका साथ यसको उद्घाटनको लागि सबै उत्तिकै उत्सुकता छन्। टाढो विदेशबाट पनि हाम्रो मान्छेहरू धेरै नै सहभागी हुने आशा गरिएको छ, किनभने उहाँहरूकै सुविधाको लागि यो यति लामो समय राखिएको हो।
ओहो, जस्तै नेपालको पूर्वदेखि पश्चिमसम्मकै छन् होइन डोनरहरू यहाँ?
त्यो छ। डोनरहरू हुनुहुन्छ, तर धेरैजसो विदेशमा हुनुहुन्छ, बेलायततिर।
ए ए ए
उहाँहरूलाई आउने जाने समय को लागि सुविधाको लागि चाहिँ यो अलिकति लामो समय राखिएको हो। त्यो चाहिँ भन्छ। त्यसले गर्दाखेरि यही छ। अब अहिले अलिकति मलाई दुःख के लागेको छ भने अब टाढोबाट आउनुहुन्छ यो चौतारा हेर्नु भनेर उहाँहरूले यो इन्फर्मेसन पाउनु भएको छैन। यहाँ आएपछि बन्द देख्दा अलिकति खल्लोपना महसुस गर्नु भएको छ जस्तो लाग्यो मलाई।
हो हो हो, धेरैले।
म अब दिउँसोभरि यहाँ माथि काम हुँदैछ, त्यहाँबाट हेरेँ उहाँहरू यहाँ आउनुहुन्छ, सोध्नुहुन्छ, पस्नु खोज्नुहुन्छ, तर अब के गर्नु, अब यो 2-3 हप्ताको लागि सबैले धैर्यता गर्न म चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई आग्रह गर्छु।
आग्रह। भनेपछि जे होस् अबको 2-3 हप्ता चाहिँ लगभग यो बन्द नै रहने छ।
बन्द नै रहन्छ,
र यो ठ्याक्कै अस्ति अर्कै कलर थियो, अहिले चाहिँ अब यो चार सुरको चाहिँ अलिकति चेन्ज गरिएछ। अरू पनि केही चेन्ज हुन्छ कि बास अब चाहिँ फाइनल टच हो, फाइनल कलर?
हुँदैन यो। अब यही हो, यसलाई चाहिँ अलिकति डार्क बनाइएको पहिलाको भन्दा, यो मुनिको चाहिँ त्यही नै हो।
ओहो, भनेपछि अब यो सम्पूर्ण तयारी अन्तिम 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 क्षणमा छ होइन?
एकदमै फाइनल टच छ यो, फाइनल टच।
फाइनल टच, कलर पनि फाइनल टच। अनि यो मुनिपट्टि जुन यो अन्डरग्राउन्ड बनाउनु भएको छ नि, त्यहाँको चाहिँ के तयारी हुन्छ अथवा त्यो बिस्तारै राखिन्छ कि
ए माथिको त्यहाँको पनि व्यापक रूपमा उता
त्यहाँ म्युजियम त्यही बेला नै ओपनिङमा अब हेर्न पाइने हो कि हो?
हेर्न पाइने हो नि, त्यो त अब त्यति बेलै सबै हुनैपर्छ। त्यसको लागि उतातिर त्यहाँ के के राख्ने, कहाँ के राख्ने भन्ने कुराको उतैतिर डिजिटली तयार हुँदैछ।
ए, डिजिटल्ली तयारी हुँदैछ,
तयार हुँदैछ। अब त्यो त उता तयार भएर यहाँ ल्याएर ठ्याक्कै राख्ने मात्रै हो।
राख्ने मात्रै हो। भनेपछि ओपनिङ भएपछि एकमुष्ट सबै हेर्न पाइन्छ। अब केही थप्छ मामा, जस्तै अब फलाइचाहरू बिचबिचमा कतै थपिन्छ अथवा फिनिसिङ हो?
छैन, पुरै यो अहिले चाहिँ पुरै हाउसफुल हो, कहीँ कतै एक पनि स्पेस छैन, स्पेसै छैन।
कतै थप्ने ठाउँै छैन।
किनभने पहिला यस्तो इच्छुकहरू धेरैले हामीहरूले अब रोक्यौँ ठाउँै नभएपछि, त्यस कारणले अब यहाँ थप्ने भन्ने यताउति छैन।
हो,
अब इनकेस यहाँ भएको पछि कहीँ कतै बिग्र भाँचे टुटो फुटो र अब उसले पुरानोले मर्मत गर्न सकेन भने त्यति बेला नयाँ हुनसक्छ, नत्र भए अब छैन यसको लागि, यो ठाउँको लागि चाहिँ अहिले तत्कालको लागि।
छैन। छैन।
अब पछि कहीँ केही अब विचार नीति नियमहरू चेन्ज भयो भने केही विकल्पहरू हुनसक्छ। अहिले तत्कालको लागि चाहिँ यही हो।
जस्तै नि मामा, अहिले यहाँनिर विभिन्न ठाउँमा यो भित्र यो मेन गोर्खा चौतारीमा 1200 प्लस होला होइन सहयोगी दाता हुनुहुन्छ। यता बाहिर यो मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि टोटल डोनरहरू कति, केही क्यालकुलेसन केही हिसाब राख्नु भएको छ, केही ज्ञान जानकारी छ हजुरलाई?
मलाई चाहिँ ठ्याक्कै थाहा छैन, अब यसको हाम्रो ट्रेजर हुनुहुन्छ उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि अब यहाँभित्रको पनि अलिकति बढेको छ, 1242-43तिर कता पुगेको छ।
ए हजुर हजुर,
अनि अब माथि त्यो हटको 137 जना हो, त्यस्तै गरेर आफ्नो आफ्नो छ। तर ठ्याक्कै मलाई चाहिँ अहिले यकिन थाहा छैन।
यकिन थाहा भएन।
मेरो चाहिँ अर्कै क्षेत्र पर्यो, म चाहिँ अब निर्माणपट्टिको हुनाले अब यो शिलालेखपट्टिको चाहिँ मलाई एकुरेट थाहा छैन।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ, हवस् त।
विशेष यहाँनिर काम हुँदैछ, डाइरेक्सन पोललाई पनि चिटिक्क कलर गरेर हाम्रो साथीहरूले मिलाइसक्नु भएको छ। यहाँ वरिपरि फुल रोपिएको छ। यो कलर यस्तै हो कि अझै भालेमा चाहिँ रङ्गी चङ्गी आउँछ मामा?
यति नै होला हौ।
सेतै हो दिपक सर, कलर सेतै हो?
हो।
अर्को आउँछ
त्यसलाई रातो रातो यसो मिलाइहाल्नु पऱ्यो मामा।
के भाले बनाउनु।
भाले जस्तो अलिक ल्याउनु खोजेको त्यस्तो हुन्छ कि हुँदैन हेरौँ न।
ए ल, भाले जस्तै बनिने रहेछ। जस खुसीको कुरा, यसरी बनिँदैछ है संरचनाहरू। केही दिनको लागि चाहिँ बन्द रहेको नै हाम्रो मामाले पनि जानकारी दिनुभएको छ। यहाँनिर कामहरू हुँदैछ, यता सरसफाइको कामहरू हुँदैछ, फिनिसिङ टचहरू गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरूले। चिटिक्क अहिले चाहिँ अब झन् कलर दामी देखियो, गजबको कलर हामी देख्न सक्छौँ। यो गोर्खा चौतारी पहिला चाहिँ अलिकति यो मुनिको र माथिको मिल्दोजुल्दो कलरहरू देखिरहेको थियौँ भने अहिले चाहिँ टोटल्ली यो भाग चाहिँ चेन्ज गरिएको छ, यस्तो छ। प्रत्येक दिन जसो यो क्षेत्रमा काम अहिले यो सरसफाइ, यो माथिको पहिरो झरेपछि चाहिँ यता पुरै सरसफाइ गर्नुपर्ने भएको कारणले सरसफाइ हुँदैछ है त। ल यो पनि खुलेछ नि, यहाँनिर चाहिँ पाइप छ, यो पाइप चाहिँ यो एयर लिक भइरहेको अवस्था छ। ल आजलाई हाम्रो मित्रहरूले प्याकिङ गरिसक्नु भएको छ, प्याकअपको अवस्था छ। निकै धेरै सरसफाइ गरिसक्नु भएछ। अब लगभग केही दिनमा यो पूर्ण रूपमा सरसफाइ सिद्धिनेछ। यस्तो छ है त। अलिकति यहाँनिर पहिरो झरेपछि यो तलको पुरेको अवस्था थियो। गोर्खा चौतारी देखिरहनु भएको छ तपाईँहरूले, चिटिक्कको बनिएको छ पक्कै पनि पछिल्लो समय। गोर्खा चौतारी हेर्न निकै पर्यटकहरू आउनुहुन्थ्यो भने अहिले बन्द रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो कलर फेरिएपछि चाहिँ यहाँनिर कस्तो देखिँदैछ त, फिनिसिङ टच पछिको दृश्य तपाईँहरूलाई देखाउनको लागि म यो लाबुङ भ्यू पोइन्ट तर्फ जाँदैछु है त। यहाँनिर अलिकति समस्या छ। ल यस्तो छ, बाफरे। ल गोर्खा चौतारीको नयाँ लुक्स, मिनी गोर्खा चौतारी, गोर्खा चौतारी एकमुष्ट हेर्दा चाहिँ यस्तो देखिन्छ। यहाँबाट पर्यटकहरू आउने जाने क्रम जारी छ। साँझ पख हाम्रो सरसफाइ टोली भाइहरू फर्किने क्रममा हुनुहुन्छ। कलर चाहिँ यसो गर्दैछन् मित्रहरू। र यसरी काम हुँदैछ। सरसफाइ अझै निकै छ, यता माथि पनि बाँकी रहेको छ। र यो पुरै यहाँनिर बाटोहरू पुरेको अवस्था। यहाँनिर ठुलो भवन, यता चाहिँ शौचालय अहिले सञ्चालनमा छैन यो शौचालय पनि। यता हाम्रो मित्रहरू ट्याङ्की राख्नलाई यहाँ काम गर्दै हुनुहुन्छ यो शौचालयको लागि। दुइटैको लागि कि यताको मात्रै हो? दुइटैको लागि। ल अब चाहिँ ठिक भएछ। ल गोर्खा चौतारीमा यसरी वरिपरि सेफ्टी बेल्ट। यो चाहिँ आरा धरान परिसर, पर्यटकीय गन्तव्य, निकै रुचाइएको यो ठाउँ हेर्न सक्नुहुनेछ। यो धरानको इतिहास। यो भित्तामा चाहिँ नीलकाँडाको मेयरहरूको सम्पाङ लेखिएको छ। ल आउनुहोस् है तपाईँहरू पनि घुमघाम गर्नलाई।